कर्णालीमा कंग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने सांसदको माग। कडेल नेतृत्वको सरकारले जनताको आशामाथि तुषारापात गरिरहेको आरोप। सुर्खेतमा इच्छा विपरीत रंग लाउने र लोला हाने कारवाही हुने, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन जिल्ला प्रशासन कार्यालयको अनुरोध। विपिन जोशीको रिहाईको लागि पहल गरिदिन इजिप्टका राष्ट्रपतिसँग प्रधानमन्त्रीको आग्रह। जवाफमा राष्ट्रपति अब्देलले आफ्नो प्रयास जारी भइरहेको जानकारी। युक्रेनसँगको युद्धविराम वार्ताको लागि अमेरिकी टोली रूस जाँदै रूसलाई सकारात्मक प्रस्तावमा सहमत गराउने काम अमेरिकाको भएको खबरमा उल्लेख। र च्याम्पियन्स लीगको क्वार्टर फाइनलमा समीकरण पूरा। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। आज मिति 2081 साल फागुन 29 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 13 तारिक फागुन शुक्ल चतुर्दशी तिथि। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णालीमा बुधबार मन्त्री परिषदको बैठक बसेको छ। उक्त बैठकले संघीय समपूरक तथा विशेष अनुदान माग गर्ने लगायतका निर्णयहरू गरेको छ। मुख्यमन्त्री हेमलाल कडेलका प्रमुख स्वकीय सचिव सूर्यमणि गौतमका अनुसार प्रदेश सचिवलाई कामकाजमा खटाउने निर्णय पनि भएको छ। हालै प्रदेशमा सरुवा भएर आएका 3 जना प्रदेश सचिवहरूको पदस्थापना गर्नुको साथै पूर्णमान श्रेष्ठलाई प्रदेश लोकसेवा आयोग, अर्जुन गौतम र ढोलक राज ढकालले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाइने निर्णय भएको गौतमले बताउनुभयो। यस्तै वन विकास कोषमा रकम सुनिश्चितता गर्नुपर्ने पनि निर्णय भएको छ। यसैबीच पटक पटक सरकारसँग असन्तुष्टि व्यक्त गर्दै आएको सत्तारूढ़ दल नेपाली कंग्रेसले पुनः सरकार छाड्नुपर्ने बताएको छ। एमाले नेतृत्वको सरकारमाथि प्रश्न उठाउँदै कंग्रेस सांसद कृष्ण बहादुर विशीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने बताउनु भएको छ। उक्त विषयमा गम्भीर रूपमा सोच्न उहाँले दल नेता जीवन बहादुर शाहीलाई आग्रह गर्नुभयो। साथै सरकारबाट धेरै कामहरू रोकिएको भन्दै उहाँ आक्रोशित हुनुभएको छ। उहाँले कडेल नेतृत्वको सरकारले जनताको आशामाथि तुषारापात गरिरहेको आरोप लगाउनु भएको छ। सत्तारूढ़ दलले नै सरकारमाथि प्रश्न उठाउने व्यवस्था आएको भन्दै विशीले यसअघि सरकारसँग गरेका सम्झौताहरू कुनै कार्यान्वयन नभएको बताउनुभयो। कर्णालीमा कांग्रेसले सरकार छाड्नुपर्ने बताएको यो पहिलो पटक भने होइन। यसअघि कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले संसदबाटै सरकार छाड्ने धम्की दिनुभएको थियो। केही दिन अघि मात्रै आकस्मिक बैठक बसेर सरकार छाड्ने बारे आन्तरिक छलफल नै गरेको बताइएको थियो। फेरि मुख्यमन्त्री कडेलको कार्यक्षमतामाथि प्रश्न उठाउँदै सरकार छाड्नुपर्ने बताएको छ। होलीमा तडक भडक सहित हो हल्ला गरेर होली मनाएमा कारवाही हुने भएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले तडक भडक सहित हो हल्ला गरी समाजले असर पारेर होली पर्व मनाउनलाई कारवाही गर्ने भएको छ। नेपालीहरूले उल्लासपूर्ण रूपमा मनाउँदै आएको रंगहरूको पर्व फागु पूर्णिमा होली पर्वको ऐतिहासिक महत्व बोकेको सांस्कृतिक गौरवको यो पर्व सामाजिक सद्भाव र भाइचारा कायम गर्दै न्यायपूर्ण समाज निर्माण गर्न प्रेरक रहेको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। विगतको तुलनामा हालैका वर्षहरूमा होली पर्व मनाउने नाउँमा आवश्यक तडक भडक सहितका विभिन्न खर्चिला भट्किला कार्यक्रम हुने गरेको पाइएकोले सामाजिक व्यवहार सुधार ऐन तथा नियमावली 2033 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरेको विविधै रहेको जिल्ला प्रशासन कार्यालय सुर्खेतका सूचना अधिकारी गीता बरै मगरले बताउनु भएको छ। साथै आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकार हनन नहुने गरी सांस्कृतिक पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन अनुरोध गरेको छ। जो कोहीले यस्ता अमर्यादित, उच्छृंखल, अवाञ्छित एवं गैरकानूनी क्रियाकलाप गरेमा प्रचलित कानून बमोजिम कारवाही हुनेछ।
कर्णाली प्रदेश सरकारले कृषिमा बिचौलिया रोक्ने योजना ल्याएको छ। कृषि बजारमा व्याप्त एकाधिकारको अन्त्य गर्दै प्रतिस्पर्धात्मक प्रणाली अवलम्बन गर्ने उद्देश्यसहित उक्त योजना अघि सारिएको हो। कृषि व्यापारमा बिचौलियाको रजगज रहेको छ, जसले गर्दा वास्तविक कृषक मर्कामा परेका छन्। किसानले उत्पादन गरेको उपज उपभोक्तासम्म पुग्दा धेरै चरण पार गर्नुपर्ने र बीचका व्यवसायीले अस्वाभाविक नाफा कमाउने गरेका छन्। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटेर कृषिमा बिचौलिया रोक्ने योजना ल्याइएको हो। उक्त कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल भइरहेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। वास्तविक कृषकलाई लाभ पुग्ने गरी उक्त योजना कार्यान्वयन गरिने मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले बताउनुभयो। उहाँका अनुसार यो योजना नीति तथा कार्यक्रममा अगाडि आएको भए पनि बजेटभरि विनियोजन भएको छैन। अहिले कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको छ। बिचौलिया रोक्न छुट्टै नीति निर्माण गर्ने वा कार्यविधि निर्माण गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने भनेर छलफल चलिरहेको छ। कृषि उत्पादनको बजार र मूल्य सम्बन्धी सूचना समयमै प्रवाह गर्न तथा कृषि बजारमा बिचौलिया हटाई कृषि उपजको बजार र मूल्य सुनिश्चित गर्न डिजिटल कृषि बजार सूचना केन्द्रको अवधारणा ल्याइएको हो। उक्त योजनालाई कार्यान्वयनमा लैजाने गरी प्रक्रिया थालिनेछ। किसान र उपभोक्ताको हित विपरीत हुने गरी अनुचित प्रभाव पार्नेमा वा गुमराहमा राख्ने, बजारमा प्रतिकूल प्रभाव पार्ने र मिलोमतोमा गरी मूल्यमा अस्वाभाविक घटी बढी गर्ने गराउने जस्ता अस्वस्थ प्रतिस्पर्धा गर्न गराउन नपाइने गरी नयाँ कार्यक्रम कार्यान्वयन गर्न लागि छ। सोभियो निर्वाचनलाई लिएर विद्यार्थीहरूले सुर्खेत बहुमुखी क्याम्पसमा तोडफोड गरेका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरा सोभियोले हिजो बेलुका क्याम्पसमा तोडफोड गरेका हुन्। अनिरा सोभियोका कर्णाली प्रदेश इन्चार्ज सह इन्चार्ज अमर शाहीले क्याम्पस प्रशासन र निर्वाचन टीमले एकलौटी र अपरिपक्व निर्णय गरेकाले विवाद भएको बताउनु भएको छ। विद्यार्थी कार्यकर्ताले ढुङ्गा मुढा गरेपछि क्याम्पसको संरचनामा क्षति भएको बताइएको छ। यता निर्वाचन समितिले भने असुरक्षाको विषयलाई ध्यानमा राख्दै निर्वाचनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको जनाएको छ। सूचना जारी गर्दै निर्वाचन अधिकृत प्रेम थापाले निर्वाचन कार्यतालिका अनुसार मंगलबार उम्मेद्वारी दर्ताका क्रममा विवाद भएको बताउनु भएको छ। यता जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले अवस्था सामान्य रहेको बताउनु भएको छ। कर्णाली कोरिडोरको हुम्ला खण्डका चार स्थानमा धुलाम्य सड़कको कारण यातायातका साधनहरूलाई सञ्चालनमा शास्ति खेप्नु परिरहेको छ। सड़क धुलाम्य भएको कारण ती सड़क सञ्चालनमा रहेका साना ठूला यातायातका साधनहरूलाई गुड्न कठिन हुँदा यात्रा निकै कष्टपूर्ण हुने गरेको छ। सुर्खेतबाट सिमकोटको लागि सञ्चालनमा गएको मिनी बसका चालक कविन्द्र खत्रीले कर्णाली करिडोरको कालीकोट र बाजुरा खण्डको धुलामय सड़कमा केही सास्ती खेप्नु परिरहेको भए पनि हुम्ला क्षेत्रको चार स्थानको सड़कमा भने बढी यातायातका साधन गुडाउने समस्या हुने गरेको बताउनु भएको छ। हुम्ला जिल्लाको कवाडीदेखि सिमकोट सम्मको 90 किलोमिटर सड़कमा सर्केघाट गाउँपालिका एक खच्चामा 500 मिटर सड़कमा सबैभन्दा बढी यातायातका साधनहरूले शास्ति खेपेर यात्रा गर्नु परिरहेको बताउनु भएको छ। यसैगरी सर्केघाट गाउँपालिका 6 को गिउसी र खारामा पनि 330 मिटर सड़कमा पनि बाक्लो धुलोको कारण यात्रा कठिन हुने गरेको छ भने खार्बुनाथ गाउँपालिका 1 को बोक्ची गौडामा पनि अवस्था त्यस्तै दयनीय रहेको पाइएको छ। उहाँले सिमीकोटबाट फिर्ता जाँदा सुर्खेत आउँदा र सुर्खेतबाट हुम्ला प्रवेशसँगै ती धुलाम्य सड़कमा पुग्ने समयमा आङ्नी झसङ्ग हुने बताउँदै उहाँले धुलो हटाउने कार्यको लागि सरकारवाला पक्ष मौन बसेको आरोप लगाउनु भएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले फागु पूर्णिमा अर्थात होली पर्वलाई मर्यादित भएर मनाउन अनुरोध गरेको छ। हिजो कार्यालयले एक सूचना जारी गर्दै होली पर्वलाई रंगको माध्यमबाट खुशी साटासाट गरेर मनाउन अनुरोध गरेको हो। प्रशासनले होली मनाउने नाममा व्यक्तिको इच्छा विपरीत जथाभावी रंग लगाउने, लोला हान्ने, फोहोर पानीले हान्ने लगायतका कार्य नगर्न समेत अनुरोध गरेको छ। बाटो ढोकेर बटुवालाई रंग दल्ने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुल्ने, मादक तथा नशालु पदार्थ सेवन गर्ने तथा गराउने, सामाजिक तथा धार्मिक सद्भाव बेथोल्ने जस्ता अवाञ्छित तथा उच्छृङ्खल किसिमका कार्य नगर्न नगराउन पनि सूचना मार्फत जानकारी गराएको छ। सूचनामा प्रचलित मूल्य मान्यता एवं परम्परालाई निरन्तरता दिई मर्यादित रूपमा होली मनाउन भनिएको छ। सूचनाको अवज्ञा गरेमा प्रचलित कानून, सामाजिक सद्भाव, शान्ति सुव्यवस्था एवं व्यक्तिगत स्वतन्त्रता विरूद्ध कार्य गरे वा गराइएको पाइएमा कानून बमोजिम कारवाही हुने प्रशासन कार्यालयले जनाएको छ। यस वर्ष फागु पूर्णिमा अर्थात आज र पहाड़ी क्षेत्रमा भोलि तराई पहाड़ी क्षेत्रमा आज र तराईमा भोलि होली पर्व मनाइँदैछ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ित भूकम्पबाट क्षति भएको आफ्नो संरचनाको पुनर्निर्माण र पुनर्स्थापना हुनेमा आशावादी देखिएका छन्। भेरी नगरपालिका 1 स्थित रिम्नामा भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाई कार्यालय स्थापना भएपछि उनीहरू आशावादी देखिएका हुन्। गत आइतबार गृहमन्त्री रमेश लेखकले कार्यालयको उद्घाटन गरेपछि पीड़ितहरू यसरी आशावादी देखिएका हुन्। पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यालय स्थापना भएपछि अब पुनर्स्थापना हुन्छ कि साहुबाट कर्जा लिएर घर बनाउन थालेका भूकम्प प्रभावितमा आशा जागेको छ। 2080 कार्तिक 17 गते जाजरकोटको बारेकोट 1 रामीडाँडा केन्द्रबिन्दु भई गएको भूकम्पले धनजनको क्षति गरेको 16 महिनापछि सरकारले विस्तृत क्षतिको आकलन डीडीएको कामसँगै कार्यालय स्थापना गरेको छ। हुम्लाको गाउँपालिका स्तरमा बजार अनुगमन गरिएको छ। त्यही बजारमा म्याद गुज्रिएका सामग्रीको बिक्री गर्ने कार्य भइरहेको जानकारीको आधारमा अनुगमन गरिएको हो। पहिलो पटक जिल्ला स्तरबाट सर्केघाट बजारको अनुगमन गरिएको छ। जिल्ला सदरमुकाम सिमकोट पछिको मुख्य बजारको रूपमा हेरिएको सर्केघाट गाउँपालिकाको केन्द्र सर्केघाट बजारमा प्रयोगको लागि अयोग्य सामग्री, मुख्य सूची, व्यवसाय दर्ता नवीकरण लगायतको विषयको बारेमा जानकारी लिनको लागि बजार अनुगमन कार्य भएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका प्रमुख श्री बहादुर विष्टले जानकारी दिनुभएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फताह सईद हुसैन खालिलसँग टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि थप पहल गरिदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा कार्यरत विद्यार्थी जोशीको सकुशल र शीघ्र रिहाईको लागि भूमिका निर्वाहको लागि राष्ट्रपति अब्देलसँग आग्रह गर्नुभएको हो। जवाफमा राष्ट्रपति अब्देलले यसबारे आफ्नो प्रयास भइरहने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले इजरायल र हमास बीचको युद्ध विराम सम्झौताको नेपालले स्वागत गरिसकेको छ र यो क्रममा अरब गणतन्त्र इजिप्टले खेलेको भूमिकाको महत्वपूर्ण भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा सदैव रहेको स्पष्ट पार्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहको लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले आउँदो जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको लागि राष्ट्रपति खालिललाई निमन्त्रणा गर्नुभएको छ। वातावरण सम्बन्धी विश्व सम्मेलन कोप 27 को आतिथ्य देशका नाताले जलवायु परिवर्तनको मुद्दामा साझा सहकार्यको लागि प्रधानमन्त्री ओलीले उहाँसँग आग्रह गर्नुभएको हो। नेपाल सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवादको क्रममा पहिलो श्रृंखलाको आयोजना गर्न लागेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले उल्लेखित समाजवादको बाटो कस्तो हुने भन्ने कुरामा वैचारिक अन्यल देखिएको बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले हिजो आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषयको अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विकासको मोडालिटी नै प्रष्ट नभएको भन्दै बजेट खर्च गर्ने समस्या भएको बताउनुभयो। उहाँले कर्मचारी तन्त्रले शासकले भनेको नमान्दा राज्यका समस्या समाधान गर्न नसकिएको जिकिर गर्नुभएको छ। उहाँले राजनीतिक परिवर्तन भए पनि राज्यका अंगहरू पुरानै रहेकाले उनीहरूको वृद्धि विवेकले काम नगरेको आरोप लगाउनुभयो। उहाँले सत्तामा पुगेका हरेक नेताहरूलाई पुरानो कर्मचारी तन्त्रले सञ्चालन गर्ने गरेको दावी गर्नुभएको छ। अबको विकल्प राजनीतिमा नभई कर्मचारी तन्त्रमा चाहिएको उहाँको भनाइ छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा माग दावी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले हिजो उक्त मुद्दामा माग दावी नपुग्ने फैसला गरेको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपाने 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गर्नुभएको थियो। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश गरेको थियो। आदेश अनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री ओली आफै उपस्थित भएर लिखित जवाफ पेश गर्नुभएको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीले शुरू गरेको विकल्पको राजनीतिले कुनै पार्टी वा विचारलाई निषेध नगर्ने बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले हिजो काठमाडौँमा आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषयक अन्तर्संवादमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टीको वैकल्पिक राजनीतिमा मुद्दा र विचार मिल्ने दलहरूलाई रूपान्तरण गरेर अघि बढ्ने बताउनु भएको छ। युगको आवश्यकता अनुसार विचार सहितको वैकल्पिक राजनीति शुरू गरेको दावी गर्नुभयो। वर्तमान दलहरूले मुलुकलाई अगाडि बढाउन नसक्ने भन्दै उहाँले नयाँ विचार र नयाँ युगलाई मार्ग प्रशस्त गर्नुपर्ने जिकिर गर्नुभएको छ। नयाँ शक्ति पार्टी कुनै दलको विचार वा आस्थाको विरूद्धमा नभई नयाँ युगको माग भएको दावी गर्नुभएको छ। अध्यक्ष भट्टराईले पुँजीवाद र उद्योग धन्दाको विकास नभएसम्म देशमा उन्नत लोकतान्त्रिक प्रणाली नआउने भन्दै उद्यमशीलतामा जोड़ दिनुपर्ने बताउनु भएको छ। अर्थतन्त्रको नीति अनुसार सामन्तवाद भन्दा पुँजीवाद प्रगतिशील भएको उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले शिक्षा ऐन अहिलेकै संसदको अधिवेशनबाट जारी गर्ने गरी सरकारले काम अगाडि बढाएको बताउनु भएको छ। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा हिजो नेपाल शिक्षक महासंघले आयोजना गरेको धरना कार्यक्रममा महासचिव पोखरेलले शिक्षासँगै अट्किएका कानून चाँडै ल्याउनको लागि देशका दुई प्रमुख पार्टी मिलेर सरकार बनाइएको बताउनु भएको छ। महासचिव पोखरेलले शिक्षा ऐनमा समेट्ने विषयमा एकमत बनाउनको लागि शिक्षक महासंघको सहयोग पनि आवश्यक रहेको बताउनुभयो। उहाँले शिक्षकहरूको नेतृत्वमा बस्ने नेताले आफ्ना विद्यालय पनि राम्रो बनाउन लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले नेपालमा राजनैतिक दलले शिक्षामा समस्या ल्याए भन्ने गलत कुरा भइरहेको भन्दै अहिले शिक्षा क्षेत्रमा भएको विकास राजनीतिको योगदान भन्ने कुरा बिर्सन नहुने बताउनु भएको छ। महासचिव पोखरेलले परम्परागत शिक्षा प्रणालीलाई उद्यमशीलता र जीवन जिउने शिक्षामा परिवर्तन गर्न आवश्यक रहेको भनाइराख्नुभयो। उहाँले नेपालको शिक्षाले अवश्य उपयुक्त र व्यवहारिक जनशक्ति उत्पादन गर्नुपर्ने भन्दै शिक्षाले नागरिक कर्तव्य सहितको जनशक्ति उत्पादन गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलले राजतन्त्र ल्याउँछु भन्नु असम्भव रहेको बताउनु भएको छ। हिजो पार्टीको तेस्रो नगर अधिवेशनलाई सम्बोधन गर्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका पोखरेलले लोकतन्त्र गणतन्त्रको लागि हिजो सबै पार्टीका योगदानको स्मरण गर्दै उहाँले फेरि सबै मिलेर सुदृढ गणतन्त्रको रक्षा गर्नुपर्नेमा जोड़ दिनुभएको छ। हालको अवस्थामा राजतन्त्र ल्याउँछु भन्नु समृद्ध फर्काउँछु समुद्र फर्काउँछु भने जस्तै हुने उहाँको भनाइ छ। नेपाली जनताको चेतना धेरै माथि उठिसकेकाले उहाँले सबै मिलेर गणतन्त्रको रक्षा गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा उहाँले कटारीका शहीद परिवारलाई सम्मान समेत गर्नुभएको छ। आज होलीको दिन देशका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पहाड़ी भेगका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। हिजो पनि काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा पानी परेको थियो। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै लमजुङमा 20 मिलिलिटर पानी परेको छ। मौसमविदका अनुसार पश्चिमी वायुको आंशिक प्रभावको साथै स्थानीय वायुको सम्मिश्रणले वर्षा गराएको हो। प्री मनसून गतिविधि पनि सक्रिय भएकाले अबको दिनमा मेघगर्जन र चट्याङसहित दिउँसोतिर पानी पर्ने र रातिको समयमा मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। विगत 4 दिनदेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा मौसम बदलिरहेको थियो। प्रतिकूल मौसमको कारण हवाई उडान समेत सामान्य प्रभावित भएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आजको हाम्रो कानून श्रृंखला अन्तर्गत जाजरकोट जिल्लाको जुनिचाँदी गाउँपालिकाको मनोसामाजिक परामर्श सेवा सम्बन्धी जानकारी दिनेछौं। लैंगिक हिंसा पीड़ित वा प्रभावितलाई समस्याको प्रकृति र जटिलता बुझेर मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, जटिल र आघात जन्य मामलाको लागि नियमित अनुगमन गर्ने, हिंसा पीड़ितसँग सम्बन्धित सूचनाहरूको गोपनीयता कायम राख्ने, आवश्यकताको आधारमा हिंसा पीड़ितको परिवार तथा पीड़कलाई समेत मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने र आवश्यकता अनुसार हिंसा पीड़ितलाई विशेषज्ञ मनोचिकित्सक र चिकित्सा मनोविदको सेवा उपलब्ध गराउने वा उक्त सेवा उपलब्ध भएको स्वास्थ्य संस्थामा प्रेषण गर्ने। हवस् त, आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। युक्रेनमा सम्भावित युद्धविरामको बारेमा छलफल गर्न अमेरिकी अधिकारीहरू रूस जाँदैछन्। साउदी अरेबियामा अमेरिकी अधिकारीहरूसँगको बैठकपछि युक्रेनी अधिकारीहरूले 30 दिने युद्धविराममा सहमति जनाएपछि उनीहरू रूसमा पनि वार्ताको लागि जान लागेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिनुभएको छ। यसअघि वार्तामा सहभागी अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेन र रूस बीचको युद्ध अन्त्य वा शान्ति सम्झौताको लागि रूसको व्यवहार र निर्णयमा भर पर्ने बताउनु भएको बीबीसीले जनाएको छ। अमेरिकाले युद्ध अन्त्यको लागि शान्ति वार्ता मात्रै एक तरिका भएको बताउँदै आएको छ। रूसले युद्धविराम प्रस्तावको अध्ययन गरिरहेको र ट्रम्प र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको यसअघिको फोन वार्ताले पनि युद्धविराम सम्झौता सम्भव हुन सक्ने संकेत गरेको छ। साउदीको बैठकपछि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अब रूसलाई सकारात्मक प्रस्तावमा सहमत गराउने काम अमेरिकाको भएको बताउनु भएको छ। र प्रदेश न्यूजमा अब खेल खबर। युएफा च्याम्पियन्स लीग फुटबलको क्वार्टर फाइनलमा समीकरण पूरा भएको छ। गैराती भएको खेलमा रियल मड्रिडले एटलेटिको मड्रिडलाई पेनाल्टीमा पराजित गर्दै आफ्नो उपाधि रक्षालाई जीवित राख्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। खेलको 27औं सेकेन्डमा सी गोलानघरले गोल गर्दै एटलेटिकोले अग्रता बनाएको छ। 1 मिनेट अघि गोलभित्रको एटलेटिकोले खेल अवधिभर हाबी भए पनि गोल गर्न सकेन। समग्रमा 1-1 को बराबरी भएपछि खेल पेनाल्टीमा गएको थियो। पेनाल्टीमा एटलेटिकोलाई 4-2 ले हराएको हो। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णालीमा कांग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने सांसदको माग। कडेल नेतृत्वको सरकारले जनताको आशामाथि तुषारापात गरिरहेको आरोप। सुर्खेतमा इच्छा विपरीत रंग लगाउने र लोला हाने कारबाही हुने, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन जिल्ला प्रशासन कार्यालयको अनुरोध। विपिन जोशीको रिहाईको लागि पहल गरिदिन इजिप्टका राष्ट्रपतिसँग प्रधानमन्त्रीको आग्रह। जवाफमा राष्ट्रपति अब्देलले आफ्नो प्रयास जारी भइरहेको जानकारी। युक्रेनसँगको युद्धविराम वार्ताको लागि अमेरिकी टोली रूस जाँदै रूसलाई सकारात्मक प्रस्तावमा सहमत गराउने काम अमेरिकाको भएको खबरमा उल्लेख। र च्याम्पियन्स लीगको क्वार्टर फाइनलमा समीकरण पूरा।
अवस् त प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको बिहान 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।